बाहिर झमझम पानी परिरहेको छ, भित्र कोठामा एउटा कविता वाचन गर्न लागिरहेको छु। आज लकडाउनको 29औं दिन हुनपर्छ। कोठाभित्रै छ हाम्रो बास। शीतको ऐना कविता सङ्ग्रह हातमा छ। यसै कविता सङ्ग्रहको एउटा कविता पादाकुलक छन्दको कविता छ यो, कतातिर भाइ शीर्षकको। यसमा एउटा युवा सामाजिक परिवेशबाट दिक्क भएर एउटा डोरी हातमा बोकेर जङ्गलतिर जाँदैछ। कहिले रुन खोजे जस्तो देखिन्छ, कहिले दारा किटेर हिँडिरहेको छ, रुख पनि हेर्दैछ। त्यसलाई देखेर एउटा मन सोध्दैछ कतातिर भाइ भनेर। कविता यस्तो छ। मानिसदेखि टाढा भाग्दै, जङ्गल बिचको झाडी ताक्दै, लुरु लुरु हिँड्ने धावकलाई सोधनी गर्छु कतातिर भाइ। भयबिच नौलो सुन्दा बोली, तर्सन लाग्यो अझ डर घोली। लकपकिएको स्वर मिसाई, यतिकै भन्यो प्राण सुकाई। धप धप बल्ने दीपक जस्तो, चप चप चल्ने सावक जस्तो, विनय विलक्षण प्रतिभाशाली, विचलित किन भो भ्रम अति पाली। कम्मर कसिलो भयभीत डोरी, हिँड्दछ सजिलो रुख नियाली। कर कर दारा किट्दछ कहिले, तरतरी आँसु झर्दछ कहिले। हात छ खाली हतियार छैन, मादक मनको मतियार होइन। एकल वनमा घोर लपनमा, रोदन किन हो आहत तनमा। कौतुक थपियो डर अति जाग्यो, कल्पित भयले मन अझ काप्यो। किन रे भाइ रुनु किन अहिले, किन अति दुख्छौ भन भन पहिले। हिंसक जन्तु कि त पछि लाग्यो, कि त पयरभरि काँडा जाक्यो। हृदय दुखेको किन यति साह्रो, धैर्य टुटोवा किन छ हतारो। होस गुमे झैँ लत्री बस्यो, तनको कागज घाँसमा खस्यो। त्रसित छ आफै झटपट तान्यो, मैतिर झ्याम्मै नजरले हान्यो। जसरी मनले शङ्का जप्यो, गतिविधिहरूले मलजल थप्यो। फुलेर आयो मेरै काया, अनलमा खस्यो मनको छाया। थुतेर हेरे लिखित बिलौना, नियति बुझौँ कि जीवन खिलौना। राज्य बिनाको कर्म बिनाको, जीवन बन्दो रहेछ घृणाको। बेरोजगारी चाप बढेर, शासकहरूको ताप चढेर, भोकमरी झन् बनिया विसाप, अति निराश भयो युवा जमात। बनिनुभन्दा देशी र दास, स्वदेशमा बस्न गरे प्रयास। यही हजारौं काम खोजियो, द्रोही छ राज्य नीतिको चियो। यिनै अनेकौं हन्डर खाँदा, आहत आत्मा टुक्र नजाँदा, मर्न हिँडेको कातरलाई सोध्दो रहेछु कतातिर भाइ। धन्यवाद।